विजेता भनेपछि विजेता हो कि उसले हिस्ट्री एउटा रच्छ कि लेख्छ कि उसले, होइन?
एउटा आफ्नो नाम पछाडि सज्जा चौलागाई सिजन 3 आइडल टक्क जोड्नलाई आएको हो क्या हामी।
अगाडि छ एउटा होइन आइडल अगाडि छ, मैले देखिरहेको छु त्यो आइडल, त्यहीँबाट म मुखबाट सट्टा आउट हुँदाखेरि
बाबा चाहिँ नि बा होइन नि, कहाँ बा भनेको त हजुरबालाई भन्छ हाम्रो त।
हो र? ए होइन, त्यसो त नभन।
म एउटा फिमेल मात्र नभएर मैले जुन भूमिका खेलेको छु, जुन मैले पर्फर्मेन्सहरू दिएको छु, जुन चाहिँ मैले मेहनत गरेको छु, त्यसलाई चाहिँ हेरिदिनु होस् क्या।
के गरेर गाउँघरमा गएर हुन्छ, चिच्याएर हुन्छ यहाँ गाउँघरमा अडिसन दिन जानु, के गर्नु जानु। अनि मलाई चाहिँ त्यो काँच काँचै बजारमा बिक्री हुन जानु मन थिएन कि, हुन त म अहिलेसम्म पाकेको छैन तर
यो इन्दिरा म्यामको बहिनी हो क्या हो, तिमी त त्यस्तै देख्छ टाइपको क्वेसनहरू आउँछ।
नमस्कार अनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सिनेपार्टी टिभी हेर्दै हुनुहुन्छ र सिनेपार्टी टिभीमा तपाईँले अघि हाइलाइट्समा हेरिसक्नु भएको छ आज हामीसँग को को हुनुहुन्छ भनेर। सो धेरै ढिला नगरिकन उहाँहरूलाई स्वागत गर्न चाहन्छु नेपाल आइडल सिजन 3 का टप 3 फिनालिस्ट भनौँ अथवा मैले अघि पनि सोधिसकेको थिएँ प्रतिस्पर्धी भनौँ कि साथी भनौँ भनेर, उहाँले चाहिँ प्रतिस्पर्धी भनौँ भनेर भन्नुभयो। किरणजीले स्वागत छ यहाँलाई।
होइन, साथी पनि भन्दा हुन्छ। अब तपाईँले यसरी फ्रेन्डमै भनिदिनु फेरि होइन होइन अहिले हामी अब आइडलभित्र त अब प्रतिस्पर्धी नै हो होइन, विष्णु विष्णु बहिनी विष्णु है देख्ने भन्ने, अब बाहिर त हामी साथी हो, बहिनी दाजुभाइ हामी सबै।
हामी दाजुबहिनी हो।
सज्जाजीलाई पनि स्वागत छ।
Thank you, thank you दाइ।
के भन्न चाहनुहुन्छ त्यो विषयमा चाहिँ, प्रतिस्पर्धी कि साथी बढी?
मेरो लागि प्रतिस्पर्धी पनि हो, दाईहरू पनि हो।
भनेपछि प्रतिस्पर्धी अगाडि आयो।
ठिक त्यस्तै त्यस्तै त्यही हो सुरुमा त।
प्रवीणजीलाई पनि स्वागत छ।
Thank you, thank you so much, thank you.
यो फिनालेको भनौँ अथवा नेपाल आइडल सिजन 3 को यो फिनालेको केही घन्टा अगाडि छौँ, घन्टामा गन्न मिल्छ। सो मनमा कतिको त्यो ढुकढुक भइरहेको छ?
अवश्यै त्यो त ढुकढुक त बढी नै रहेको छ होइन, के हुन्छ कसो हुन्छ, सबैलाई अब टाइटल हासिल गर्ने अब हुन्छ नि एउटा जमर्कोमा हुनुहुन्छ सबैजना, सो त्यो ढकढुक त बढी नै रहेको छ भनौँ न।
मेरो पनि त्यही हो, एकदम एकदमै त्यो अनुहारबाटै थाहा हुन्छ है कतिको उमा छु भनेर। एकदमै ढुकढुक त एकदम धेरै नै छ।
सपना आज राति के देख्नुभयो प्रवीणजी?
म त्यो बानी नै भइसक्यो हामीलाई चाहिँ, 2-3 दिन अगाडि चाहिँ देख्थेँ सपना मैले है।
अडिसनदेखि मात्रै हेर्नुहुन्छ दाइले देख्नुहुन्छ।
त्योभन्दा अगाडि थाहै भइरहेन कि अहिले रिजल्ट आउनु बाँकी छ नि त, अनि देख्नै गाह्रो हुन्छ कि त्योभन्दा पहिला चाहिँ देखिँदैन डरले गर्दा, फिनालेको टेन्सनले गर्दा, अब के होला जस्तोले गर्दा
सपना नै देखिँदैन।
उजाड अनुहार है सबैको, एकदम टेन्सन अनुहार।
सबैको
अनुहार यस्तो छ हामी त।
ओके, सो अब अलिकति मैले अलिकति अगाडि लान चाहेँ, नेपाल आइडल सिजन 3 को सुरुवाततर्फ लान चाहेँ। यो यात्रालाई विश्लेषण गर्दा कसरी गर्नुहुन्छ, यो यात्रालाई चाहिँ कसरी लिनुहुन्छ? बिचमा अलिकति कोरोनाले गर्दा अलिकति समस्या पनि भयो, अहिले पनि त्यो यथावत छँदैछ, त्यही पनि हामी अलिकति जुत्दै लड्दै अगाडि बढ्दैछौँ। यो यात्रालाई कसरी सम्झिनुहुन्छ?
यो यात्रा एकदमै यादगार रह्यो, रमाइलो रह्यो होइन, कष्टदायी पनि रह्यो होइन, र अर्को ब्याड लक हाम्रो भनौँ न, त्यो पनि भयो कोरोनाको कारणले, यस्तै यस्तै नै भयो भनौँ न।
सज्जाजीले
मेरो लागि चाहिँ यो यात्रा चाहिँ एकदमै सङ्घर्षमय भयो। त्यही हो, सङ्घर्ष गरियो, त्यही हो, एकदम रमाइलो खालको पनि थियो, त्यति हो।
एकदम एकदम प्र्याक्टिस, रमाइलो र वन्डरफुल, लाइफको एकदम सबसे बेस्ट मोमेन्ट।
भनेपछि यो मोमेन्टलाई जिन्दगीभरमा सधैँभरि सम्झिरहनुहुन्छ।
त्यो सम्झिनु भन्दाखेरि छुट्न चाहिँ डर लागिरहेको छ अहिले चाहिँ मलाई, किन चाहिँ भोलि पर्सिबाट त हाम्रो गाह्रै हुन्छ, यो लोकेसन चाहिँ हुँदैन हाम्रो त्यसपछि सायद है, अनि त्यो चाहिँ डर लागिरहेको छ मलाई, फेरि आउँदैन यसरी, तपाईँ हामी यसरी चाहिँ हुँदैन फेरि सायद।
भनेपछि हुन त अर्कै तरिकाले हुन्छौँ, तर हामी सँगै चाहिँ हुन्छौँ, तर तरिका अर्कै हुन्छ। भने मैले यो प्रश्न पनि थियो मेरो खासमा, कतिको मिस गर्नुहुनेछ अब भोलिबाट, भोलि फिनाले रहेको छ, भोलिबाट चाहिँ तपाईँहरू यो जुन साथ रहेको छ, जुन बोन्डिङ रहेको छ, जुन प्रतिस्पर्धीको कुरा छ, अब तपाईँ भोलिबाट प्रतिस्पर्धी रहनुहुन्न, सो त्यो कतिको मिस गर्ने हुनेवाला छ?
यो त अब एकदमै धेरै नै मिस गर्छु म चाहिँ होइन, किन भनेदेखि यति धेरै अब बानी परिसकेको छ कि अब प्रवीणलाई जिस्काउने त्यो बानी नै भइसकेको छ कि प्रवीणलाई अब हुन्छ नि अलिकति त्यो ठट्टा गर्ने, बहिनीसँग जिस्किने, अब त्यो टाइपको एउटा बानी नै भइसकेको छ। र अब यो स्टेजमा हामीले पर्फर्म गर्ने त्यो पनि एउटा बानी जस्तै भइसकेको छ, हामीलाई एउटा हेबिट नै बसिसकेको छ कि त्यो कुरो चाहिँ एकदमै मिस गर्छौँ हामी।
सज्जाजीले एकदम मिस गर्ने?
मैले पनि दाइले चाहिँ भन्नुभयो त्यही हो, अनि स्टेज चाहिँ एकदम मिस गर्छु।
दुईजना र त्यसपछि प्र्याक्टिस यहाँको र यहाँको सेड्युल, टाइटवाला सेड्युल एकदम, एकदम स्टेज र यहाँको सबै सबै एभ्रिथिङ हो, सबै कुराहरू भने ए यिनीहरू पनि आउँछ कि भने
त्यो क्वेसन एउटै हो, एन्सर पनि सबैको एउटै हो क्या।
एउटै नै हो।
बोल्ने तरिका बोली मात्रै फरक हो कि सर, बोली मात्र र आफ्नो थिङ्किङ फरक हो है, बाँकी सबै कुरा एउटै हो। त्यो सबैले त्यो पुरा आइडल चाहिँ मिस गर्छ, यति हो गर्छ।
पुरा आइडल मिस गर्नु। ओके, सो मैले अब तिनजनाले फेरि त्यही एउटा प्रश्न राख्न चाहेँ, किनकि तिनजना एउटै खालको प्रश्न नै आउँछ, किनकि तिनजनै त्यो फिनालिस्ट हुनुहुन्छ। नेपाल आइडल सिजन 3 को विनर चाहिँ को तपाईँको लागि?
मेरो लागि त म नै हो अभियसली, यो त म मेरो लागि म नै हो, म अरूलाई चान्स दिँदिनँ मेरो तर्फबाट चाहिँ होइन। अब त्यो त भनेको बाहिर कुरा, भोटको कुरा हो होइन, तर हजुरले मलाई सोध्नुहुन्छ भने त म नै भन्छु नि।
यता सज्जाको पनि त्यही होला।
मेरो लागि चाहिँ म लगायत हामी तिनजनै हो एकदम, किनकि यत्रोजनालाई छिचोलेर यहाँसम्म आइपुग्नु भनेको त विनर नै हो नि त। त्यही माथि अब एउटा लेडिज, मलाई त त्यतिकै नै विनर फिल त भइसक्यो।
अभियसली होइन, त्यो कुरो चाहिँ हो साँच्चै नै।
तर पनि भोटिङले अब के गर्छ हेरौँ। दाइहरू पनि विनर नै हो एकदमै, आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नोबाट एकदम विनर हो क्या, त्यही भन्छु म चाहिँ।
प्रवीणजीले के भन्नुहुन्छ विषय?
आफ्नो आफ्नो प्याटर्नमा सबैजना विनर हो है, कसैले कसैलाई के गर्नै मिल्दैन कि कम्पिटिसनै गर्न मिल्दैन। त्यो गर्ने मिल्ने भएको भए चाहिँ त्यसपछि बल्ल हामी प्रतिस्पर्धी हुन्थ्यो, तर अहिले चाहिँ हामी त्यो हुन्छ नि आफ्नो आफ्नो प्याटर्नमा सबै हो। अब म त भन्छु टप 10 भित्रको सबै विनर हो, त्यो कोही कसैभन्दा कोही पनि कम छैन। त्यो यो यसले गर्दा चाहिँ यहाँसम्म पुग्यो र त्यो प्र्याक्टिस र मेहनतले गर्दा यहाँसम्म पुग्यो है, र भोटिङले गर्दा पुग्यो, आफ्नो लकले गर्दा।
एकदम एकदम लक हो, लक पनि एकदम
लक यो हो नि त लक।
यो होइन, यो हो नसिब आफ्ना
यो हो,
अनि मतलब यो र यो एउटै होइन,
आफ्ना।
भाग्य हो, यो दिमाग हो, यो भाग्य हो दादा,
यो
अनि भाग्य चाहिँ कहाँ हुन्छ फेरि?
म क्लास लिन्छु तिमीलाई अहिले एकछिनमा है, यसलाई के भन्छ, यसलाई के भन्छ भने।
यो हो क्या भाग्य, यो दिमाग हो।
ओके,
यसले अब यहाँ त लाउनु मिल्दैन नि त यार।
यो निधार यता हेर्नु त, यो निधार र यो कन्चेडी भन्छ कि भन्दैन?
अब यहीँनिर अब हाम्रो यस्तो यस्तो देख्नु भएन हजुरले, यो हो क्या हाम्रो
यो निधार यो कन्चेडी।
अनि सिचुएसन बुझ्नु हो भने
ए अनि भाग्य त निधारमा लेखिन्छ नि त, अनि कन्चेडीमा लेखिन्छ त।
निधारमा भाग्य लेख्छ, कहाँ चाहिँ लेख्छ भाग्य निधारमा?
बहिनी, कन्ट्रोल कन्ट्रोल।
अनि कन्ट्रोभर्सी होला होइन, जस्ट हाम्रो यस्तै हो।
ओके, रमाइलो यस्तै हो हाम्रो, जहिले नि यस्तै रमाइलो भइरहन्छ कि।
जस्तै यो प्रश्न तपाईँहरूले कतिको फेस गर्नु भएको छ छैन, तिनजनाको लागि हो, तिनजना आफ्नो एन्सर दिनुहुन्छ। नेपाल आइडलको सिजन 3 को त्यो ताज कतिको महत्त्वपूर्ण रहन्छ किरणको लागि?
यो क्वेसन बिल्कुलै नयाँ भन्दिनँ म, यो क्वेसनको एन्सर दिँदा दिँदा मलाई कण्ठ पनि भइसक्यो।
हो,
अघिल्लो केमा के भनेको थियो भनेर म भन्छु।
अरू इन्टरभ्यूमा पनि देख्न सक्नुहुन्छ यही एन्सर।
वास्तवमा एकदमै टाइटलको एकदमै महत्त्वपूर्ण पनि छ, एकदमै महत्त्वपूर्ण छ होइन। र हाम्रो प्रवीणले भने, प्रवीणको बोली हो यो चाहिँ होइन। प्रवीणले हिजो मात्रै पनि हामीले कुरा गरेको थियौँ प्रवीणको विचारबाट होइन, र सही कुरा प्रवीणले भनेको त्यो कुराहरू होइन, म त्यो कुरा दोहोऱ्याउँछु कि चोर्छु ल तिम्रो वर्डहरू। त्यो के अरे त्यो सुनामी आउँछ नि, सुनामी भूकम्पहरू यस्तो कुराहरू चाहिँ एकचोटि आएपछि त्यो कुराले छाप छोड्छ कि होइन, इतिहास रच्छ कि त्यो कुराले। जस्तो हाम्रो 72 सालको भूकम्प होइन, वैशाखको, त्यो हामीलाई सधैँभरि रहन्छ कि अब त्यो कुराहरू होइन। हो त्यस्तै कुरा हो कि यो आइडल भनेको नि विजेता भनेपछि विजेता हो कि उसले हिस्ट्री एउटा रच्छ कि लेख्छ कि उसले होइन, त्यो हो एउटा। त्यही भएर माइने त एकदमै ठुलो नै रहन्छ भनौँ न आइडलको,
भनेपछि किरणको लागि त्यो आवश्यक नै छ।
एकदमै आवश्यक
सजालेको चाहिँ विचार के छ यसमा? जस्तै यो टाइटल जितिरहँदा र नजितिरहँदाको दुईवटा पक्षमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
मेरो लागि पनि टाइटल चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन, किनकि हामी यहाँ जतिजना पनि प्रतिस्पर्धी थियौँ पहिला, अहिले छौँ होइन, सबैजनाले त्यही एउटा टाइटलको लागि आउनुभएको हो क्या, किनकि त्यो टाइटल चाहिँ सबैको लागि नै इम्पोर्टेन्ट छ। अब भन्नु होला मैले यहाँसम्म आउनलाई सोचेको थिइनँ, यहाँसम्म आउँछु भनेर सोचेको थिइनँ, तर त्यस्तो नसोचे तापनि हामीले चाहिँ त्यही एउटा टाइटलको लागि चाहिँ यहाँ आएको हो क्या होइन। अब मैले पनि भन्थेँ अब म यो यहाँ यतिसम्म टप 10 भित्र छिरेँ, टप 3 फाइनलिस्ट हुन्छु भनेर सोचेको थिइनँ, तर नसोचे तापनि हामीले उद्देश्य चाहिँ के बनाएर आएको थियौँ भने आइडल, एउटा आफ्नो नाम पछाडि सज्जा चौलागाई सिजन 3 आइडल टक्क जोड्नलाई आएको हो क्या हामी। त्यही भएर चाहिँ यो टाइटल एकदमै एकदमै इम्पोर्टेन्ट छ हामी, मलाई मात्र होइन दाइहरू सबैलाई त्यही हो होइन।
एब्सोल्युटली, यो सबैलाई एकदमै एकदमै इम्पोर्टेन्ट कुरा हो एकदम।
यो टाइटलकै लागि आएको हो नि त, जतिजना पनि आउनुभयो अडिसनदेखि लिएर जतिजनाले मिहिनेत गर्नुभयो सबैले यही एउटा आइडल भन्ने टाइटलको लागि मात्र हो क्या।
प्रवीणजी के भन्नुहुन्छ? तपाईँको शब्द त उहाँले चोरिसक्नु भएको छ, तपाईँ के भन्नुहुन्छ फेरि?
सपना हुन्छ कि सपना थाहा छ हजुरलाई? टप 12बाट टप 16बाट जति पनि आउट हुँदै जानु पनि उहाँहरू यो ठाउँको लागि रुनुहुन्थ्यो कि, यो उहाँको सपना थियो। अनि त्यो कसैको सपना बाँच्नु भनेको धेरै ठुलो कुरा हुन्छ कि सर है। आइडल जित्नु भन्दाखेरि पनि अहिले नै हामीहरू सबै त्यो विनर त अब भइसक्यो है, किनभने टप 10देखि नै भनिसक्नु भएको थियो तपाईँ तिमी आफ्नो ठाउँमा विनर हो, कसैले कसैलाई हाँक्न सक्दैन। तर आइडल भनेको एउटा छाप चाहिँ हुन्छ कि ए आइडल यो फलानु फलानु टाइमको यो चाहिँ आइडल भएको थियो भनेर रेकर्ड के एउटा, त्यसको लागि चाहिँ गर्नुपर्छ। त्यसपछि धेरै फरक पार्छ, यही फरक पारिरहेको छ अहिले, पछि धेरै फरक पार्छ त्योभन्दा।
जस्तै अडिसनको दिनमा मैले अलिक लान चाहेँ होइन, त्यो अडिसनमा त्यो नेपाल आइडलको त्यो सेटभित्र अथवा त्यो गेटबाट भित्र छिरिरहँदाको त्यो अलिकति स्मरण गरौँ न, त्यो कस्तो थियो होला किरणको चाहिँ?
अडिसनमा फर्स्टमा त अब म एकदमै त्यो भिड देख्ने बित्तिकै एकछिन त म कालिए जस्तै भयो कि लो अब कसरी कहिले दिने होला त, मैले भोलि पाला आउँछ कि भन्ने एउटा सोच पनि थियो होइन। तर अब दिनु त पऱ्यो।
र अब अडिसन मतलब अब पाला आएर म भित्र छिरिसकेपछि एउटा छुट्टै आनन्दको महसुस पनि भयो र ढुक्कले अब पर्फर्म गरेँ होइन, त्यो राम्रै भयो भनौँ न।
भनेपछि त्यो एउटा हिचकिचाहटको बावजुद पनि अगाडि बढेर चाहिँ यहाँसम्म आइपुग्नु।
एकदम एकदम एकदम
बिचमा त त्यो आउट पनि हुनुभयो होइन, त्यो एउटा एक्सपिरियन्स तपाईँले अगाडिको इन्टरभ्यूमा पनि भनिरहनु भएको छ कि त्यो एक्सपिरियन्स अरूसँग छैन, मसँग मात्र छ भनेर होइन।
100% यो चाहिँ यो अरूलाई यिनीहरूलाई थाहा नै छैन कि त्यो म आउट हुँदाखेरिको त्यो फिलिङ्स थाहा नै छैन यिनीहरूलाई होइन। त्यही भएर त्यो कुराको त्यो दुःख पनि मलाई थाहा छ, सुख पनि थाहा छ, यिनीहरूलाई पनि थाहा छ, थाहा चाहिँ।
भनेपछि उसलाई बाजीगर भन्न मिल्छ?
ओहो,
त्यतिखेर अघि प्रवीणले भन्यो नि त्यो टप 10 टप 16मा आउट हुँदाखेरि त्यो हाम्रो साथीहरू कति रुनु भएको छ कि हाम्रै अगाडि रुँदै रुँदै गएको हामीले देखेको छौँ कि होइन। उहाँहरू त्यतिखेर त्यहाँबाट आउट हुँदाखेरि त उहाँहरूलाई कति मन दुख्यो भनेदेखि म त टप 7मा कि जब कि मेरो अगाडि छ एउटा होइन आइडल अगाडि छ, मैले देखिरहेको छु त्यो आइडल, त्यहीँबाट म मुखबाट सट्ट आउट हुँदाखेरि त्यो फिलिङ त्यो दुःख त व्यक्त गर्नै सकिनँ कि एकदमै एकदमै त्यो त्यतिखेरको एकदम गाह्रो थियो, एकदम दुःख लागेको थियो भनौँ न।
भनेपछि अब त्यसपछि फेरि हारेर पनि फेरि जित्ने मौकामा।
एकदमै एकदमै यो सुनौलो मौका छ मेरो लागि भनौँ न।
ओके, सज्जालाई पनि मैले थोरै अडिसनको त्यो सोध्न चाहेँ। हुन त सज्जाले त्यसभन्दा अगाडि पनि धेरै ब्यान्डहरूसँग, आफ्नै ब्यान्डहरूसँग पनि काम गरिरहेको थियो, केही गीतहरू चाहिँ कभर गीतहरू पनि गरेको थियो होइन। सो त्यो एक्सपिरियन्स त थियो। सो त्यो अडिसनमा जाँदाको फिलिङ के थियो?
मलाई चाहिँ त्यतिखेर के थियो भन्दाखेरि कसरी हुन्छ सेलेक्ट चाहिँ भइदिए हुन्थ्यो, किनकि सिजन 1मा चाहिँ सेलेक्ट भएको थिइनँ कारणवश, अनि सिजन 2मा ट्राई गरिनँ, अनि एकैचोटि सिजन 3मा डढ्याङ पारामा आइदिएँ क्या,
धरती फोडेर भन न।
धरती फोडेर चिरेर पुरै खोतालेर होइन आएँ। होइन त्यसो भन्न मिल्दैन, अलिकति जोक होइन, पार्ट अफ जोक। तर त्यो अडिसनमा चाहिँ के थियो भन्दाखेरि सोच नै पहिला सुरु चाहिँ आइडलको अडिसन चाहिँ छिर्नु पऱ्यो क्या, होइन त, होइन त आसिफ दादा, अडिसन चाहिँ बाबा बाबा बा होइन, बिचरा कहाँ त्यस्तो बुढो
बा होला, आसिफ बा होला।
होइन बुढो होइन, ऊ हिसाबले त बा नै हो।
पनि भइसिन्न नि। बा बाबा चाहिँ नि बा होइन नि, कहाँ बा भनेको त हजुरबालाई भन्छ हाम्रो त।
हो र? ए होइन त्यसो त नभन, ठिक छ, क्यारी अन गाइस।
हस् हस्। अनि त्यो के भने आइडलको त्यो अडिसन चाहिँ मैले पार गरेँ भने अलिकति माथिसम्म चाहिँ म जान्छु होला, त्यसपछि चाहिँ फालिन्छु होला, भोटिङ राउन्डमा चाहिँ फालिन्छु होला भनेर सोचेको थिएँ क्या। किनकि अब त्यस्तै हो नि त, लेडिजहरूलाई त्यति साह्रो प्राथमिकता पनि भन्नाले भोट गरिन्न, त्यति साह्रो भोटमा इन्ट्रेस्ट गरिन्न, त्यही भएर। तर योपालि चाहिँ दर्शक श्रोताले अचम्म गर्नुभयो, एकदम धेरै नै अचम्म गर्नुभयो। एउटा केटी मान्छेलाई पनि उहाँहरूले योपालि चाहिँ चान्स दिनुभयो क्या, भोट पनि गरिदिनु भयो र त्यसको परिणाम आज म यहाँ छु हजुरहरू सबैको सामु, त्यही हो।
ओके, तिनजना मध्येमा एकजना तपाईँलाई चाहिँ अलिकति प्लस पोइन्ट पनि छ होला, यो जुन फिमेल हुनुको, फिमेल कन्टेस्टेन्ट हुनुको, फिनालेसम्म आउनुको एउटा प्लस पोइन्ट पनि छ होला।
मलाई चाहिँ के लाग्छ भने मलाई चाहिँ एउटा फिमेल भनेर मात्र पनि नहेरिदिनुहोस् क्या, किनकि म एउटा फिमेल मात्र नभएर मैले जुन भूमिका खेलेको छु, जुन मैले पर्फर्मेन्सहरू दिएको छु, जुन चाहिँ मैले मेहनत गरेको छु, त्यसलाई चाहिँ हेरिदिनुहोस् होस् क्या, होइन। अब यत्रोजना मान्छे यत्रोजनालाई छिचोल्दै अगाडि बढेर यहाँसम्म आइपुगेको छु भनेपछि त म लेडिज भएर आइपुगेको होइन, यो चाहिँ बुझिदिनु होला, म लेडिज भएर यहाँ आइपुगेको होइन। मभन्दा पछि पनि कति लेडिज हुनुहुन्छ, कति लेडिजहरू हुनुहुन्थ्यो, उहाँहरू पनि लेडिज भएर मात्रै टप 50 टप 12मा आउनुभएको होइन क्या। उहाँहरूले पनि केही मिहिनेत गर्नुभएको थियो, केही सङ्घर्ष थियो, केही लगाव थियो उहाँहरूको, म यहाँसम्म आइपुगेर म यस्तो गर्छु भनेर होइन। त्यो कुरालाई चाहिँ हेरिदिनुहोस् र अगाडि बढाइदिनुहोस् क्या, म चाहिँ त्यति भन्न चाहन्छु। र मलाई माया गरेर यहाँसम्म ल्याइदिनु भएकोमा सबैलाई thank you, एक एकजनालाई thank you, thank you, thank you.
Okay, यो फिडब्याक सायद तपाईँले पाउनु भएको छ कि छैन, तर मलाई चाहिँ अलिकति सज्जामा चाहिँ इन्दिरा जोशीको झलक आउँछ क्या, त्यो फिडब्याक पाउनु भएको छ?
कतिजनाले भन्नुहुन्छ है,
सानो इन्दिरा जोशी पनि भन्नुहुन्छ यहाँ,
अलि सानो स्मल भर्जन, मोटी भर्जन टाइपको होइन, कमेन्ट्सहरू म्यासेजहरू पनि कति आइरहेको हुन्छ, यो इन्दिरा म्यामको बहिनी हो क्या हो, तिमी त त्यस्तै देख्छ टाइपको क्वेसनहरू आउँछ। हुन चाहिँ म बहिनी चाहिँ होइन, तर मैले म्यामलाई एकदमै आदर गर्छु, एकदम राम्रो गर्छु, म म्यामलाई एकदम फलो पनि गर्छु, त्यही भएर पनि ममा इन्दिरा म्याम झल्केको हो कि थाहा छैन है, त्यो चाहिँ त्यही हो।
तर देख्ने चाहिँ त्यस्तो फिडब्याक आएको छ।
खै फिडब्याक त्यस्तो आउँछ, तर हजुरहरूलाई नै थाहा होला देखिन्छ कि देखिन्न भनेर त।
ओके, प्रवीणजीको अडिसनको त्यो एक्सपिरियन्स मैले तपाईँलाई चाहिँ कस्तो रह्यो?
सो म ब्याचलर सकेर चाहिँ बसिरहेको थिएँ कि है, म्युजिकमा ब्याचलर सकेर बसिरहेको थिएँ। अनि त्यो कन्फ्युज हुन्छ नि एउटा, तपाईँ सधैँ आफ्नो काम सुनेको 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 गऱ्यो भने चाहिँ कस्तो कन्फ्युज हुन्छ नि। अनि म चाहिँ के छ त, के भइरहेको छ, बिग्रेको हो कि सप्रेको जाऊँ न, एक्सपेरिमेन्ट हुन्छ नि एउटा, त्यो त चेक गरौँ न, जजहरूले के भन्नुहुन्छ त, मूल्याङ्कन हुन्छ नि सबै कुराहरू। अनि त्यसको लागि चाहिँ आएँ है। अनि आइसकेपछि 1 2 3 4 हुँदा हुँदै यहाँसम्म पुग्यो है, खुसी लागिरहेको छ अहिलेसम्म।
ओके, त्यो प्रवीणजीको एउटा त्यो शब्द मलाई कस्तो राम्रो लागेको थियो कि काँचो फललाई बजारमा गयो भने त्यति बिक्दैन, तर त्यो फल पाकेर आफू निखारिएर अगाडि आइयो भने चाहिँ टप 3सम्म पनि आइन्छ। अब गड ब्लेस होइन, अब विनरै हुनु होला, तिनैजना विनर हो हाम्रो लागि त। त्यो एउटा शब्द चाहिँ निकै राम्रो बोल्नु भएको थियो क्या तपाईँले, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ?
17-18 को हुँदाखेरि हामी गाउँ सबै गीत गाउँथ्यौँ, सानोदेखि सबैजना गीत गाउँछ है। त्यो मा सरस्वतीले दिएको हुन्छ नि एउटा, तपाईँ चाहिँ गाउनुको लागि नै हो भन्ने हुन्छ कि, हामी तिनजना सबैलाई दिएकै छ त्यो कुरा। अनि तपाईँ जानु न घरमा कति गीत गाउनुहुन्छ, गाउँघरको हुन्छ नि दुई तिनजना है, जसले चाहिँ सपोर्ट पनि गर्नुहुन्छ र धेरै सपोर्ट गर्नुहुन्छ कि उहाँले चाहिँ। जानुहोस् न, के गरेर गाउँघरमा गएर हुन्छ, चिच्याएर हुन्छ यहाँ गाउँघरमा, अडिसन दिन जानु, के गर्नु जानु। अनि मलाई चाहिँ त्यो काँच काँचै बजारमा बिक्री हुन जानु मन थिएन कि, हुन त म अहिलेसम्म पाकेको छैन, तर ठिक्कैको हुन्छ नि एउटा, ल है खाम न भन्ने हुन्छ नि, कस्तो रहेछ भन्ने हुन्छ नि नयाँ कुरा, त्यो चाहिँ परिपक्व र रियल ओरिजिनल चाहिँ हुनुपर्छ कि भन्ने लाग्थ्यो मलाई। अनि त्यही भएर म आफूलाई आएँ ब्याचलर सकेपछि बल्ल जब मेरो उमेर पनि भयो, भोकल पनि पाक्यो, माइकमा गाउनु लायकको भइसकेपछि बल्ल आएको म अडिसन दिन।
भनेपछि त्यो अडिसनलाई त्यसरी सम्झिनु।
एकदम एकदम।
ओके, सो अडिसनबाट टप 3सम्म आइसक्नु भएको छ। मैले अघि पनि भनेँ र फेरि पनि दोहोऱ्याउँछु, तपाईँहरू तिनैजना हाम्रो लागि नेपाल आइडल सिजन 3 को विनर नै हो। अब एकजना मात्रै त्यो टाइटल पाउनुहुन्छ, यो चाहिँ अब प्रोग्रामको नियम नै हो होइन, त्यो नियम मानेर तपाईँ अगाडि बढिरहनु भएको छ। सो बेस्ट विसेस छ हाम्रो तर्फबाट, सबैजना विनर नै हुनुहोला र बेस्ट भन्दा नि बेस्टले चाहिँ त्यो टाइटल लिएर जानु होला। सो अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई चाहिँ यति नै भन्न चाहन्छु, यो जुन स्थान जुन ठाउँमा छु यो सबै यहाँहरूकै then हो। अब एउटा स्टेप छ जुन स्थानमा यहाँहरूकै हात हुन्छ फेरि पुऱ्याउनलाई पनि होइन, सो त्यो स्थानमा पनि आशा छ यहाँहरूले पुऱ्याइदिनुहुन्छ भनेर। सो प्लिज भोट गरिदिनु होला। Thank you so much.
म चाहिँ के भन्न चाहन्छु भने होइन, जति पनि माया मैले पाएको छु दर्शक श्रोता माझको, यो पहिला मैले पाएको थिइनँ। यो चाहिँ मेरो लागि एकदम नौलो कुरा पनि भयो र एकदम ठुलो कुरा पनि भएको छ। हजुरहरू सबैजनाले मलाई साथ दिएर यत्रो मेरो मेहनतलाई मूल्याङ्कन गरेर मलाई यहाँसम्म ल्याइदिनु भएकोमा सबै एक एकजना मेरो सपोर्टर्स एक एकजनालाई म दुई हात जोडेर नमन गर्न चाहेँ। अनि अब यसै गरी मलाई अहिले मात्र होइन, नेपाल आइडल सकिएपछि पनि मलाई यो माया सधैँभरि जरुरी पर्छ। सो हजुरहरूले सधैँभरि मलाई यसरी नै माया गरिदिनुहुन्छ भन्ने आशा छ। अनि अब मेरो चाहिँ एक खुड्किला मात्र बाँकी छ चढ्नलाई। सो यस्तो गरिसकेँ, अब हाम फाल्न मात्र बाँकी छ होइन। हजुरहरूले चाहिँ सहयोग गरिदिनु होला मलाई ढकाल्नलाई। सो सक्दो भोट गरिदिनु होला। Thank you.
मेरो चाहिँ यो पहिलाको प्रवीणभन्दा अहिलेको प्रवीण चाहिँ अब अपग्रेड भर्जन हुन्छ नि एउटा, जसमा धेरै अप्सनहरू हुन्छ र धेरै फिचरहरू हुन्छ है। मलाई उहाँले नै बनाउनु भएको यो त्यो हुन्छ नि एउटा त्यो एप अपलोड गर्दाखेरि एउटा डाटा चाहिन्छ नि, त्यो चाहिँ हाम्रो दर्शक श्रोतामानहरू हुन्छ है, दर्शकहरू। अनि उहाँले जसरी माया गरिराख्नु भएको छ, मलाई लाग्छ उहाँको मायाले कमी चाहिँ हुँदैन मलाई। म कहीँ झुक्न चाहिँ झुक्दैन, म त्यसरी मलाई प्लिज हेल्प गरिदिनुहोस् न भन्नु चाहिँ पर्दैन, किनकि उहाँले यति माया गरिराख्नु भएको छ, सबै सिनियर हुनुहुन्छ है। अनि जसरी सहयोग गरिराख्नु भएको त्यसरी सहयोग गर्नु होला, मलाई अगाडि बढाउनु होला है। यहाँसम्म मात्रै होइन, आइडल पछि पनि त्यति भए पुग्छ मलाई। Thank you, thank you so much, thank you.
धेरै धेरै धन्यवाद यहाँहरूलाई।
Thank you.